झन् हाम्रो नेपाली समाजमा त ट्याटु हान्ने मान्छेलाई त यसरी फोटो खिच्न पाएछ यता दिन्छु है त्यो लाई। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome. Ram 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 Ram. अघिदेखि भित्र बसेर साथीहरू उठ्छु भनेर सोचिरहेको थिएँ होइन, बाहिर चाहिँ फुलबुट्टे रुमाल फुल दिउँ कि फुलबुट्टे रुमाल दिएको दिएछ दिएको दिएछ क्या साथीहरू। जे जे भए पनि उनीहरूले फुलको रुमालै दिए पनि, फुलको काँडा पातै जे जे दिए पनि। नमस्कार, स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चो छु, अलिकति के हो के हो हुन्छ नि त्यो यस्तो खालको भएको क्या, यो जमे जस्तो भएको छ, त्यति हो। अरू त नत्र म सब सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अन्त अनि आज चाहिँ अब टक्क लाएर चाहिँ यसो कुराकानी बुझ्नु पर्दाखेरि चाहिँ म फेरि जान लागेको छु काठमाडौँ। किन के कसरी भन्नु होला, म बिना काम हिँड्दिनँ क्या साथीहरू, मेरो काम छ क्या, काम आइलाग्छ क्या, बुझ्नु भएन। ल ल, एकै ठाउँमा यसरी नाच्दा नाच्दै एकै ठाउँमा गाँठो पर्छ नि। उयो अलिक आँगनमा गएर नाच्नु न, यस्तो कुचुको ठाउँमा नाचेर कहाँ हुन्छ?
होइन, यो त प्र्याक्टिस गर्दै क्या लुगा लाएर नाच्दै बाँकी।
ल प्र्याक्टिस हेरौँ है साथीहरू, प्र्याक्टिस। ल के को खुट्टामा, के को खुट्टामा, यहाँ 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 चाकमा, के को खुट्टामा हेरिरहेको छु न त्यो भिडियो हेर्नु त, चाकमा हौ, यस्तो यस्तो एक खुट्टा पो यहाँ यसो गरेर
हो र? होइन।
खुट्टामा होइन क्या, यहाँ हो।
ए हो, कसरी?
मैले सिकाइसकेको छु है। ए ल ल ल ल ल ल ल ल,
फुलबुटे रुमाल आएर क्या
एउटा माइजू रेस्लिङ खेल्ने जस्तो छ अप्सरा दिदी। अप्सरा दिदी किन हो त्यस्तो नाच्ने? अहिले चाहिँ प्र्याक्टिस गरेको, भरे चाहिँ अर्को राम्रो नयाँ लुगा लाएर बनाउने दसैँ लागेको। ल ल ल ल ल, लास्ट एकचोटि प्र्याक्टिस गर्नु, म मेरो साथी या युट्युब फ्यामिलीहरूलाई देखाउँछु, त्यसपछि जेसुकै गर्नु मलाई मतलब छैन, त्यसपछि मलाई मतलब छैन।
राम राम राम, त्यो यहाँदेखिको देखाउनु, यहाँदेखिको
ल ल ल ल ल ल ल ल ल, हेर्नु है ल।
हामी चाहिँ तर खुट्टैमै गरौँ होला हौ।
ल के लाग्छ यो नाचले उनीहरूले आज काम कुरो होला त? ओहो, यस्तो पाराले आज उँभो लाग्ला नि त मेरा माइजू दिदीहरू। साथीहरू हामी चाहिँ मुखै नदिकन भात दिँदैछन्, मलाई फकाउँदैछन्। मान्छे यहाँ काठमाडौँ जानुपर्ने, 11:30 बजे गाडी लिन आउँछ मलाई, दाजु लिन आउनुहुन्छ नि त गाडीमा। मलाई स्केटिङ खेल्न जाउँ भनेर यहाँ हेर्नु है, अन्डा दिएछन्, साग दिएछन्, दाल दिएछन्, स्केटिङ खेल्न जानै पर्ने हुन्छ जस्तो छ क्या। साग पनि कस्तो मिठो पकाएको हौ।
कस्तो त्यस्तो बिल्ला नहान्नु न।
ल्या
मिठो छ हौ।
अघि माइलीले मजाले पकाउनु पर्दैन, मेथी सेथी लाएर भन्नु हुँदै थियो।
होइन होइन हौ, त्यो मेथी भएको चाहिँ अझ टेस्ट आउँथ्यो भन्न खोजेको।
ए हो र। साथीहरू अब जिन्दगीको गोरेटोमा रेडी हुन पर्ने हुन्छ। मैले प्याकिङ स्याकिङ केही पनि गरेको छुइनँ। रेडी हुने क्रममा अब किन रेडी नहुने, नहुने पनि किन, यत्रो मेकअपको सामान किनेको छ, तर यो चाहिँ मैले सबै मेकअपको सामानहरू चाहिँ होइन यस्तो भुन्टा, यो फाउन्डेसन मैले यहाँ खनाएर राखेको छु साथीहरू है। मैले मेरो मेकअप सामान कस्तो सजाएर राखेको छु क्या, टाढो देख्न सक्नुहुन्छ होइन। अनि यता पनि बजार देख्न सक्नुहुन्छ, थोरै छैन, कहिले कहिले लाएर भ्याउने होला साथीहरू। यो सबै फेरि मैले किनेको होइन है, म यस्तो यस्तो चिजहरू किन्ने व्यक्तित्व त होइन कि, अब पठाइदिनु हुन्छ नि त दिदीहरूले, अनि त्यही चिजहरू चाहिँ यहाँ कलेक्सन गर्दा गर्दा एक रास थुप्रिसकेको छ। सो अनि मैले हेर्न ल यो के को, ए मैले पाउडर पनि यहाँ खन्याएर राखेँ, फाउन्डेसन यहाँ खन्याएर राखेँ, अनि यो के हो, यो सेरम पनि यहाँ खन्याएर राखेँ, टोनर यहाँ खन्याएर राखेँ, यो मेकअप पुस्ने यहाँ खन्याएर राखेँ, सबै हुन्छ नि भुन्डा भुन्डी डब्बाहरूमा बोकेर हिँड्न सजिलो होस् भनेर चाहिँ मैले यहाँ खनाएर राखेको छु साथीहरू है। सो फर्स्टमा अब चाहिँ म फटाफट मेकअप गर्छु, हामी रेडी भएर भेटौँ है। ल साथीहरू अब चाहिँ अहिले हामी निक्लिसक्यौँ। अनि रेडी हुने क्रममा चाहिँ मलाई जहिले पनि हतार हुन्छ, धन्न बहिनी आएको छ र फटाफट फटाफट प्याकिङ स्याकिङ गर्न पनि रेडी भयो। ए माइजूहरूले स्केटिङ कस्तो त्यतिखेर भ्लगै गरेन, स्केटिङ खुवाई खेल्नु जानु भनेर हिजो राति नै कसम खुवाएको थिएँ, त्यही भएर नि बाध्यताले गएर भन्नुहुन्छ नि एकछिन 10-15 मिनट स्केचिङमा गुड्केर पनि आउन भ्याएको, म फेरि संसार गर्न भ्याउँछु क्या भ्याउन चाहिँ। प्याकिङ स्याकिङ केही गरेको थिएन, रेडी पनि भएको थिएन। अब अघि नै त मेकअप गरेपछि भेट्छु त भने नि, मेकअप त गरेँ नि, बहिनी आइसकेको थिएँ, प्याकिङ गरेको थिएन, त्यता दाजु पनि आइसक्नु भइसकेको थियो। त्यसपछि त साथीहरू फटाफट फटाफट पोको पारेँ। अब केही छुटेको छ भने अब देखा जाएगा, थाहा छैन के के छुट्यो कि के के भयो कि है। अनि अब आज चाहिँ खै अहिले चाहिँ 12 बजे यहाँ घरबाट निक्लिसकेका छौँ है। अनि त्यही हो, अब मेरो भन्नु केही छैन, यसो बेलैमा चाहिँ पुग्न पर्ने हुन्छ साथीहरू। फेरि यस्तो हुन्छ है, अब आज टक्क टाइममा हिँडेको छ नि त, अब त्यहाँ टक्क टाइममा पुगिन्छ। यस्तो भएको बेला त अब यसो 5-10 मिनट डिले भए नि हुन्थ्यो, अलिकति मजाले फ्री टाइम हुन्थ्यो भन्ने हुन्छ है। यति बेला केही हुँदैन, जुन दिन चाहिँ ए हतार हतार मर्ने गरी फुर्सदमा गयो नि, आमामामामामामा 3 घन्टा 4 घन्टा डिले फ्लाइ उहाँ एयरपोर्टमा ए बसेको बसे बसेको बसे यहाँ न्याक्क हुने गरी त्यो संसार मान्छे गर्न भ्याउँछु। फेरि म एयरपोर्टमा बसेर संसारलाई गनिसक्दा पनि पालो आउँदैन उड्ने। अब आज चाहिँ के कसो हुन्छ थाहा छैन है। अनि बहिनी चाहिँ इटारीसम्म हिँडे कि आज कता कता जान्छ, उसको विराटनगरतिर जाने काम पनि छ है। अनि आज चाहिँ म मेरो फ्लाइट डिले नभइकन म चाँडै काठमाडौँ पुग्यो भने चाहिँ फर्स्टमा रुम जान्छु, अनि रुम गइसकेपछि म जानुपर्ने हुन्छ आज ट्याटो हाउस। साथीहरू मैले चाहिँ एउटा ट्याटो हान्ने प्लान गरेको छु है। अनि अब खासै धेरै ट्याटो हान्नु त राम्रो होइन, झन् हाम्रो नेपाली समाजमा त ट्याटो हान्ने मान्छेलाई त अझै स्वीकारिहाल्दैनन् क्या। म चाहिँ फेरि त्यो मान्दिनँ साथीहरू, आफ्नो मन हो। अझ मलाई त यतातिर पनि छेड्न मन छ होइन, त्यो खासै त्यस्तो मतलब छेडेर ट्यापे नि भएर हिँड्न चाहिँ मन भएको होइन है, तर त्यो छेड्न चाहिँ मन छ।
यहाँ छिर्नु न।
म यता त नछेडौँ क्या बहिनी, ए त सिधा मैले यता छेडेर भन्यो होइन। अनि होइन मलाई यहाँ ओठमा यस्तो छेड्नु मन छ, मलाई त्यो दिमाग सड्यो भने मैले छेडी पनि हाल्छु होला, तर छेडेर म एक दिन दुई दिन मात्र लाउँछु, त्यसपछि म डेली युज चाहिँ गर्दिनँ क्या। कहिलेकाहीँ लाउनु मन लाग्यो भने कहिलेकाहीँ चाहिँ लाएर हिँड्छु होला, तर म त डेली चाहिँ लाउँदिनँ। तर छेडिहाल्यो भने मलाई गाली चाहिँ नगर्ने है साथीहरू, मेरो त्यो बच्चैदेखिको रहर हो। पहिला त झन् यहाँ छेडेर त डल्लो लाउनु मन लागेको थियो, अनि पछि पछि होइन यस्तो गर्नुहुन्न, हामी त ज्ञानी हुनपर्छ, छोरी मान्छे भएर भलाद्मी हुनपर्छ भन्ने दिमाग आएको थियो है। फेरि तर मलाई अति नै के मेरो भित्री मन कलेजो मुटुबाटै मलाई चाहिँ यहाँ यस्तो छेडेर गोलो लाम लाम भा होइन। अनि म चाहिँ यसो सोच्छु, ओहो मान्छेले मलाई के पो भन्छ कि जस्तो पनि मलाई फिल हुन्छ, तर अरूले नि त लागेको देख्छु नि त, खै उसलाई रहर लाग्यो उसले लाग्यो, खै केही भएको छैन त, संसारले जे भने पनि उसले आफ्नो मर्जी गरिरहेछ त, अनि मैले पनि त गर्न पाउनु पर्यो नि त साथीहरू। छेडिहाल्यो भने यस्तो कहिलेकाहीँ चाहिँ लाउँछु, मलाई केही नभन्नु है। आमा म आइपुगेँ साथीहरू, निन्द्रा लागेर यति हैरान भएछ मलाई, चढ्यो कि गाडी त चढ्यो कि भ्याट्टै निन्द्रा लागिहाल्छ। अब यहाँबाट चाहिँ कुदेर जानुपर्ने हुन्छ नि, किनभने 1 बजेको फ्लाइट हो मेरो, कति म यहाँ ठ्याक्क 12:45 आइपुगिसकेको छु। बा अहिले त भ्लग गर्ने बेला नि यता तल मोबाइल राखेर गर्नुपर्छ, मलाई त देखिहाल्छ सारा संसार मान्छेले यहाँ भिडियो खिचेर हिँडिरहेछ है, तर मलाई मात्र गाली गर्छ क्या जहिले, एकचोटि मात्र होइन, म धेरैचोटि यहाँ गाली खाइसकेको छु। अनि मैले कसैलाई यसरी त भनेर कसैलाई केही भन्दा नि भनेर मैले किन आफ्नो भिडियो पनि बनाउन नपाउनु जस्तो लाग्छ। इफ त्यो रुल्स नै त्यो हो भने त सबैले बनाउन नपाउनु पर्ने नि त, यसरी फोटो खिच्न पाएछ यता संसारले गरिरहेछ, मलाई किन जहिले गाली गर्छ। फ्लाइट चाहिँ हाम्रो उडिसकेको छ, अनि अब उड्ने बित्तिकै गाडीमा होस् या प्लेनमा मलाई निन्द्रा लाग्नु पनि स्टार्ट भइसकेको हुन्छ साथीहरू। सो त्यही भएर अब हामी डाइरेक्ट यहाँदेखि काठमाडौँ पुगेर मात्र भेटौँ। ल साथीहरू, जिन्दगीको गोरेटोमा विदेशबाटै आएको जस्तो फिल हुन्छ नि हौ घरिघरि त। पहिला पहिला त मलाई यो सुटकेस बोक्न यति लात लाग्थ्यो, यति लात लाग्थ्यो, कुरै छोडिदिनु है। अनि अहिले चाहिँ म चाहिँ ट्रेजाकोमा आएको हो, किनभने मेरा अरू बेला जहिले पनि सुस्मिताकोमा आउँछु, मेरो फर्स्ट अप्सन भनेको सुस्मिताकोमा जाने, तर सुस्मिताको त अब उनीहरूको चाहिँ इन्डुरो हुन लाग्छ क्या साथीहरू पोखरामा, त्यही भएर सुस्मिताहरू पनि पोखरामा, अनि चक्कु दाईहरू त घरमा हुनुहुन्थ्यो, उनीहरू पनि भोलि फेरि पोखरा गइहाल्छ क्या। सो त्यही भएर चाहिँ म त बहिनी र म मात्र हुने भयो नि त घरमा, त्यही भएर म आज ट्रेजाकोमा आएँ। फोन गर्छु अनि त्यो त फोनै उठाउँदैन। उयो फोन गर्छु सुन्दैन, उठाउँदै उठाउँदैन। यहीँ एउटा म चाहिँ होइन, अनि ढोकाबाट निक्लिन्छ र भिडियो बनाऊँ भनेर यहाँ उहाँ पर्तिर उभिएर फोन गरे गरे गर्छु, उठाउँदैन।
मेरो बिजोग हालत देखाउँदैन।
अनि खस्याक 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 गरेर त सुन्छु, आमा त बाथरुममा पुरा लुगालाई जालो हाल्दैछ कि के हो जस्तो लाग्यो क्या। अनि सुटकेसमा घिस्रिँदै घिस्रिँदै आएको त यहीँ पो बराल बिराल गर्दै रहेछ।
यसो यहाँ साथी आउँदा सफा गरेको, साथी आयो गर्छु नि, अनि सफा नगर्नु।
साथी यस्तो पनि गर्छौ तिमी? हो र? अनि मलाई त ओहो गुड, भेरी गुड।
तिमी आउँछ भनेर यहाँ सब सुकाइरहेको
खै पानी खाऊँ। आयो मलाई त गरम गरम लाग्दैन त हौ कामहरू त।
ह्यान्डसम भइरहेछ नि हौ भगवान्, दिनदिनै झन् राम्री। कस्तो यो।
ल साथीहरू, आउने बित्तिकै चाहिँ चट्ट लगाएर चाहिँ हामी अन्डा दाल भात तरकारी खाँदैछौँ है। यो ट्रेजालाई भोक लागेको थिएन, त्यहाँ पर दिन सक्नुहुन्छ। उसलाई फेरि यस्तो हुन्छ क्या, रमाइलो हुन्छ यसो सबैजना मिलेर बसेर खाएको बेलामा चाहिँ मिठो हुन्छ नि त, त्यही भएर उसलाई पनि खान मन लागेर उसले अन्डा फ्राई गर्दैछ। अनि हाम्रो एकदमै सोझो सुन्दर भाइ ऊ पनि खाना खाँदैछ। ऊ चाहिँ एकदम कम्ती बोल्छ, भाइरसभन्दा पनि कम्ती। भाइरसले त बोलेको त देखिरहनु भयो होला, अब त भाइरसलाई सोझो भन्न मिल्दैन। उसले लिमिटै क्रस गरिसक्यो आज भोलि त बोल्नमा। तर दाल चाहिँ एकदमै स्वादिष्ट बनाएको रहेछ मेरो साथीले। वाउ, मेरो पनि वाउ नै छ क्या। मलाई त कालो दाल बनाउन आउँदैन, मैले त मुसुरीको दाल मात्र हो चम्कौलो बनाउने। हेर यस्तो सातो सातो देखिन्छ तर कस्तो स्वादिष्ट क्या, टेस्टमा यहाँ म्याटर हानिरहेको छ क्या। साथीहरू, म चाहिँ मेरो साथीको हातको मिठो खाना खाएर चाहिँ अब अहिले म यता सिपिआर ट्याटु दाइकोमा, सिपिआर दाइकोमा निक्लेको कि। अनि अब हुन्छ नि त, अब भए पो फेरि आज नै ट्याटु हान्छु भनेर चाहिँ मेरो फिक्स छैन, किनभने कस्तो हुन्छ भने अब फर्स्टमा चाहिँ गएर अब अहिले 3:30 जति, 3:30, 4 बजिसक्यो नि त। अनि अब फर्स्टमा त गएर हामीले डिजाइन सिजाइन गर्न पर्ने हुन्छ। एउटा बुट्टा त हेरेको छु मैले, तर कस्तो हुन्छ भने अब त्यसलाई अलिकति आफ्नो नजरियाबाट पनि त एउटा बुट्टो बनाउनु पर्ने हुन्छ नि त। अनि हो त्यो बनाएर चाहिँ अब आजै हान्ने भयो भने आजै हान्छु होला, नत्र भने चाहिँ अब भोलि पनि म बिजी नै हुन्छु। पर्सितिर फेरि ट्याटु हान्न अब जानुपर्ने हुन्छ। तर जे होस् अब हेरौँ न, म आजै हान्छु कि पर्सि हान्छु कि कहिले हान्छु, भिडियोलाई अन्तिमसम्म हेर्दै जानुभयो भने त थाहा पाइहाल्नुहुनेछ। ल साथीहरू, अब अहिले चाहिँ म हाम्रो सिपिआर धारावाला दाजुकोमा आइसकेको छु। अनि मेरो ट्याटुको डिजाइन चाहिँ त्यहाँ दाइले एकदमै फोकस तरिकाले गर्दै हुनुहुन्छ है। अनि यहाँनिर अघि मुनि आउँदाखेरि यहाँ समाजमा चाहिँ हल्ला भइसक्यो क्या, बिबु यहाँ आयो भने यो बहिनी
म हो क्या मेन रुने लाग्यो त।
खै रोइदेऊ न त, एकचोटि रोएर देखाउ न त, ल हेरौँ त कस्तो कस्तो रुँदो रहेछ। कहाँ रुन नि लाज लाग्छ त होइन बहिनी, कस्तो रुइदेऊ न त, ल नि त ठिकै छ नि।
हामी अब त भेटिसक्यो, भेट्न पाएन भनेको।
ए अघि भेट्न पाइनँ भनेर चाहिँ बहिनीहरू त पर यहाँ क्या ठ्याक्क मुनिबाट आएँ। अहिले हामी माथि छौँ नि त। अनि मुनिबाट आउँदाखेरि चाहिँ त्यहाँ तल दाईहरूले चाहिँ आएको छ बेबो भन्नुभएछ, त्यही भएर कुद्दै कुद्दै भेट्न आएछन्। अनि मुनि आउँदा गइसक्यो बेबो भन्दैछ, बिचरा झन्डै नरहेछ। खुसी लाग्यो मलाई भेटेर, कस्तो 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 खालको खुसी लाग्यो व्यक्त गर
अनि कति धेरै कस्तो भने तपाईँले बोल्नुहुन्छ नि त, तपाईँको बोली कस्तो मनपर्छ क्या मलाई। अनि मलाई मात्रै ठुलो स्वरले बोलेको भन्छ घरमा, बेबो दिदी यत्रो ठुलो स्वरले बोल्नुहुन्छ कहाँ।
है। बोल्न पर्छ नि, अनि त्यो त हाम्रो मन तन मनबाट निक्लेको बोली हो।
अनि तपाईँ ठुलो स्वरले बोल्नुहुन्छ नि त, अनि रियलमा भेटेपछि त वा म मात्रै होइन रहेछ।
बिचरा बहिनी त पातला भएर है, अनि लुरी लुरी भन्दो रहेछ नि।
तपाईँको हेर्नु न यहाँ, तपाईँको
अनि यता अर्को हाम्रो दुईजना बहिनीहरू पनि छ नि, उनीहरू तिमीहरू चाहिँ कामेको होइन,
यिनीहरूले मलाई लुरी भन्ने,
कुरै छोडिदिनु।
कस्तो खालको काम्यो भन नि त।
खुट्टा थरर हुने गरी।
ल मलाई पनि खुसी लाग्यो, खोज्दै खोज्दै सोध्दै सोध्दै भए पनि
मलाई मात्रै लुरी भन्छ क्या।
होइन,
भेट्न आयो।
कति केजी हुनुहुन्छ दिदी?
भ्लग टिकटकमा भ्लगमा चाहिँ हेरिरहेको हुन्छु कि हामी
40
ए
टिकटकमा भ्लगमा चाहिँ हेरिरहेको हुन्छु होइन, तर रियलमा भेट्नु
मैले त झुट बोले, आमा त 44 भइसक्यो अहिले।
होइन होला, 25-26 चाहिँ होला सायद।
होइन क्या बहिनी। बहिनीहरू आएछन् भेट्नको लागि, खुसी लाग्यो सम्झेर भेट्न आउँदाखेरि त रमाइलो हुन्छ है।
हजुरको बनाएर पनि एकदम।
अनि यहाँ साथीहरू ट्याटु आज हान्न लागेको छु, त्यो ट्याटुहरू चाहिँ तपाईँले आज देख्न पाउनुहुन्न। ट्याटु हान्दै गर्दाखेरि चाहिँ यसो अलिअलि छस्स छुस्स चाहिँ देख्न पाउनु होला, तर यसलाई मैले न्यु इयरमा मात्र चाहिँ रिभिल गर्नेवाला छु है।
पब्लिक गर्छ।
त्यही भएर त्यो अहिले त्यो घोपे बेला आया आँखा भने मात्रै हेर्नु होला, त्यो पुरै त कहाँ देखाउँछु त नि।
रोको रोको।
यसको पनि सबै राम्रो चिजको पनि समय आउँछ नि त, त्यो ट्याटु हेर्ने दिनको पनि समय आउँछ, त्यो चाहिँ न्यु इयरमा हो। बैशाख 1 गते हेर्नु ल। यस्तो पनि गर्नुपर्छ भनेर चाहिँ मलाई थाहा थिएन क्या।
यो तपाईँको कपाल गरे हो कि अनि ट्याटु डर पनि लागेको थियो दिदीको आँसु मात्र।
किन पातलो भएर? ल साथीहरू, यहाँनिर चाहिँ दारी तास्ने काम हुँदैछ है। देब्रे हातले भ्लग बनाउने बानी छ, दाहिने हातबाट चाहिँ भ्लग बनाउँदा मेरो आफ्नै अनुहार पनि देख्यो कि देखिँदैन थाहै हुँदैन क्या मलाई। अनि योभन्दा अगाडि पनि ट्याटु हान्दाखेरि यस्तो बाला चाहिँ गरेको थिएन क्या, यो यहाँ हातको भुत्लाहरू उखाल्ने गरेको थिएन क्या साथीहरू, त्यही भएर थाहा भएन नि मलाई। आज कस्तो रमाइलो लाग्यो क्या यस्तो। साथीहरू ट्याटु हान्ने कार्यक्रम हाम्रो एकदमै हुँदैछ, तपाईँहरूलाई तर हामी देखाएको छैनौँ किनभने यसको दिन आउँछ भनेको चाहिँ यसको चाहिँ हामीले न्यु इयरको बेला त्यहाँ तपाईँहरू देखे पनि आँखा चिम्मा गर्दै गर्नु होला, नदेख्नु होला होइन। यता हामी लाइभमा पनि छौँ नि त। अनि यसलाई चाहिँ हामी चट्ट लाएर चाहिँ न्यु इयरमा के भन्छ यसलाई, के पो गर्ने भन्छ,
रिभिल गर्ने, फेस रिभिल,
रिभिल भन्नु खोज्छु, रिलिज मात्र मुखमा आउने क्या, अनि रिलिज त के मुभी हो र रिलिज गर्ने है। अनि यसको चाहिँ हामीले न्यु इयरमा चाहिँ प्रदर्शनी कार्यक्रम राखेका छौँ, प्रिमियर अरे क्या, प्रिमियर राखेको अरे क्या ट्याटु देखाउनलाई।
कन्सर्ट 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 होइन दिदी?
अन्त त्यही हो। तर म हेर्नु न, म त लास्टै अझै र बुढाले सुँगुरको मासु खुवाउँदा खुवाउँदा म यस्तो बलियो भएको जस्तो लाग्छ क्या, खै दुख्दै दुख्दैन, तर दुखेको छैन। मैले धेरै मान्छेहरू लच्छार पच्छार परेको देखेको छु, तर मलाई लच्छार पच्छार पर्न एक थोपा आँसु त आएको छैन, कसरी दुःख भनेर विश्वास गर्ने त नि। अनि तपाईँहरू एक्साइटेड हुनुहुन्न, म त देखाउनको लागि ओभर एक्साइटेड छु त हौ, तपाईँहरूलाई हेर्नको लागि एक्साइटेड हुनुभएको छैन। जुनीभरिलाई रुवाई मर्छु हाँस्यो।
अहिले म्युटमा।
जुनीभरिलाई मेरो स्वर सुनेर मान्छे बौलाउँछ क्या।
व्हाइट कलर हाल्नु त ल।
यति साह्रो निस्वार्थी भयौ तिमी। अनि के भन्छ?
अझै पनि
अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
नाक बन्द गर्दा राम्रो आउँछ।
होइन त्यस्तो भन्दा होइन हो नि, नाकबाट मेरो त आफै नाकबाट निक्लिन्छ क्या दाइ।
होइन, त्यो नाकबाट निस्केको भएर नाक बन्द गरेर त ल हेर
हो ट्राई गरौँ है। धोके
भने होइन, ठिक आयो कि अहिले चाहिँ।
कति रोएँ म तिम्रो लागि। क्या भएन र? एउटा त माथि त छेर्नै पर्ने हुन्छ है।
त्यो दुख्छ भनेर होइन, नडराउनु होइन, यस्तो गर्नु नि हुन्न।
अनि माथि छेरेपछि टक्क यसको पछाडि पनि दुईटा छेर्ने, ट्याक्क यसको पछाडि दुईटा, बुझ्नुभयो?
त्यो मान्छेहरूको सपना थियो, मेरो पनि सपना चाहिँ।
ब्रदर, तपाईँलाई म एउटा पियर्सिङको अफर दिन्छु ल,
हजुर। अनि
फ्री अफर दिन्छु होइन?
हजुर,
नाइटो छेड्ने हो
ए हुन्छ हुन्छ,
यस्तो भन्नुभयो होइन?
मजाक।
बेबु दिँदै छेड्नुहुन्छ नाइट
म छेर्दिनँ, मलाई त लाज लाग्छ। मलाई त रहर त यता छेर्नु छ नि, समाजले स्वीकार्दैन मलाई त। ओ हो ओ, बच्चैदेखि त उस जमानादेखि यहाँ छेर्न मन लागेको, अहिले त कानाले छेरेको छ नि यहाँ, त्यसको देखेर क्या यहाँ हो, उसको देखेर नि हेर त उसलाई त स्वीकारिरहेको छ त समाजले, मलाई किन स्वीकार्दैन भनेर छेराम छेराम लाग्यो।
त्यसले त पहिले छेडेको नि।
खासै स्पेलिङ आइहाल्ने व्यक्ति त होइन।
ल भनिहाल्यो भने चाहिँ तिमीलाई के चाहियो भन ल।
मलाई यहाँ सबै फ्रीमा कान छेडिदिनु।
ल ल हुन्छ
ल
अब अप्ठ्यारो भन्ने भयो क्या यत्रो त।
है।
ल ला,
निमोनियाको स्पेलिङ भन।
ल,
निमोनियाको स्पेलिङ यनबाटै स्टार्ट हुन्छ मेरो विचारमा। निमोनिया त्यस्तै होला नि, NEMONIYA। मलाई चाहिँ कहाँ आउँछ त, मान्छेको 12को इक्जाम छ 14 गतेदेखि, सिम्बल नम्बर बाहेक केही लेख्न आउँदैन। त्यो पनि त्यो 12मा पढेको 8 वर्ष भइसक्यो भाइ।
हजुर 12 पढ्नुहुन्छ नि यत्रो आउँछ।
ला साथीहरू, ट्याटु हानेर चाहिँ भइसकेको छ। अब अहिले चाहिँ हामी होइन मुख छेड्नु लागेको। यसले ए म छेड्दिनँ, मैले अब बिहान पनि तपाईँहरूलाई भने म गाली नगर्नु कि म दिनकै चाहिँ लाएर हिँड्दिनँ। मलाई पनि त्यो दिनकै लाएर त्यो त्यस्तो मन त पर्दैन, तर मेरो कसरी तपाईँहरूलाई त्यो एक्सप्लेन गरेँ क्या, मेरो त्यो बच्चै बेलादेखि यहाँनिर छेड्ने एकदम ठुलो रहर हो। जस्ट म छेड्छु मात्र, 2-4 दिन अब निको नभएसम्म त लाउन परिगयो। यसलाई चाहिँ त्यो नेगेटिभ वेमा भन्दा पनि ल है ठिक छ है, बेबोले आफ्नो इच्छा पुरा गर है भन्ने वेमा चाहिँ सोच्दिनँ होला है। अनि यसले म अघिसम्म छेड्छु भनेर मैले सोचेको थिइनँ। म कान चाहिँ छेड्छु है, मलाई कान चाहिँ एकदम छेड्नु मन लाग्छ। अनि अब यसले छेड्ने भइसकेपछि म पनि जोसिएँ क्या, बुझ्नु भएन। अनि त्यहाँ चाहिँ हजुरहरूले अब मैले न्यु इयरमा मात्र तपाईँहरूलाई चाहिँ रिभिल गर्नेवाला छु, सो त्यो भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। अनि आज मजाले हाम्रो दाजुलाई देखाएकै छैन, हाम्रो दाराबाला सिपिआर ट्याटु दाजु चाहिँ यतै हुनुहुन्छ है। तपाईँले छेडिदिने हो? त्यस्तो गर्नु भएन, व्यवस्था राम्रै हुन्छ तपाईँको अरे। ल त साथी, ए साथीहरू भाइ खुसी छेस्? खुस छैनस् भने किन छेड्दैछस् त? अनि यहाँ दुखे दुखे जस्तो भए केही हुन्न, म यहाँ छु त।
ल तपाईँले आउनु आउनु
दुखाइ क्या?
थाहा पाउँदैन।
आउनु, तपाईँ टप लिन
म चाहिँ कान पनि छेड्ला हौ, त्यो भएर चाहिँ अब यस्तो नि त, अब हातमा दुखिरहेको छ कि दुखेकै बेला जताततै दुखाइदिउँ न त, अर्को दिन किन फेरि दुखाइ मरेपछि फेरि अर्को दिन किन दुखाउने?
देखि गर के
मलाई मुखदेखि सुरु गर्नु भनेर ल ठिक छ, मलाई चाहिँ त्यसले यतापट्टि छेड्यो, म यतापट्टि छेड्छु, हुन्छ त्यति भए ठिक छ, आफै समातेर गर्ने
अन्त मोबाइल उता दिँदा नि हुन्छ।
मुखको गरेपछि कानको पनि हात नहोला नि।
ए हो।
होइन, म दुखेको भने म रुइहाल्छु नि। म दुखाइ सहनै नसक्ने।
म कस्तो मलाई डर डर लाग्ला जस्तो भयो नि त। अनि आया कस्तो दुखे जस्तो भयो त यार, कस्तो दुखे जस्तो भयो,
हात मुठी बाँधे दर्ररी दर्रो मुठी बाँध्नु होला हात।
दिन्छु है त्यो, यस्तोहरू नगर्नु।
ल ल ल ल, भयो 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 भयो, सक्यो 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 क्या।
सक्यो सक्यो,
हो ल
म त ढले ढल्यो।
कानमा हाल्न आँटेको, पहिला नै हालिहालौँ न, दुखेर
एकैछिन। ल ल ल ल भयो।
ए यतिकै छोडिदिएर नि एकछिन बोल्दै गर्छ नि त।
एकछिन
अनि अनि के साथीहरू, अब कानमा मर्छु म त, गएँ म त सकियो होला नि त दाइ यार।
बोल्न मिल्छ।
ए भगवान्, थोरै ठाउँमा छैन फेरि कान छेड्नु पर्ने, मलाई यति कान छेड्नु मन लाग्यो कुरै सोध्दिनँ।
भर्खर दुइटा भयो है।
अँ हो भाइ सुन्नु न, अब यहाँ त छेरिहाल्यो, यहाँ त लास्ट दुख्छ होला नि त।
सुन लाउने लक्षण हो क्या यो। उहाँ मान्छे त दुख्दैन नि, यहाँ त कस्तो आनन्द, यो यसमा झन् दुख्दैन, सबभन्दा कम दुख्ने नि यही हो
हो र, खासै विश्वास त लागेन मलाई।
मेरो।
अँ दाइ ज्वरो आउँछ जस्तो छ अब।
भर्खर चार ठाउँ त भयो।
अर्कोपट्टि त छेड्दिनँ कि क्या हो दाइ यार। छिटो काटौँ न पोलो। तिमीलाई के को हिजो राति सपनीमा।
सक्यो त, गयो त। हिजो राति सपनीमा
बसेको थियो तिमी कसैको लागि बाटोमा
लगाएपछि सकिन्छ क्या।
यता त दुईटा मात्र हो,
म त ढले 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 भन्नु न। ए बुद्धिले तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ यति धेरै छेडी।
छिटो उठ्नु न, दुखिसक्यो हो। ला गुन्डे नै हुन्छु कि क्या हो म त।
अरूको त कानै छैन होइन।
यति नै छेडौँ कि क्या, यता माथि नछेडौँ भयो, यति नै यति नै भयो, होइन नछेड्ने भयो मलाई यति मात्र मन।
लास्ट एउटा, लास्ट एउटा दिदी, होइन दिदी, लास्ट एउटा, लास्ट एउटा ल।
अब छोडिदिनु, म त्यसको बरु पैसा दिन्छु, नछेड्ने यता मलाई मन लागेन।
होइन होइन,
यति नै यति नै भयो भयो। अच्छा त लिने भयो, ल हालिहालौँ टपसप। होइन भयो, यो नलाउने, यो नलाउने,
लास्ट एउटा दिदी, लास्ट एउटा,
लास्ट इयर एउटा ल
होइन
लास्ट एउटा।
यसले फेरि अरूलाई घोच्छ क्या।
नलाउने दाइ, कसैलाई भन्नु दुखेर। आया दाइ, भोलि ज्वरो आएर काम गर्न सकेन भने त्यसको जिम्मेवारी तपाईँ हुन्छ है।
न
भर्खर चार ठाउँ त भयो, यसले पाँच ठाउँ त हुन्छ। पाँच ठाउँ।
मारुनेर ऊ आया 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 ओ दाइ चिरिदी गर्ने मारेर छिटो काट्नु न। यो काटेपछि अलिकति हल्का फिल हुने क्या।
कतिवटा भयो? कतिवटा भयो? 1 2 3 4 5वटा।
रन न अब कता कता रन न भइसक्यो, अब छोड्दिनँ। अब कहाँ जाने होला, अब के गर्ने होला, अब यस्तरी पोलेछ भनेर अब कसरी भन्ने, त्यो भन्नै त्यो मलाई एक्सप्लेन के अरे एक्सप्लेन नै गर्न सकिनँ क्या, आएन क्या।
एक्सप्लेन।
राम्रो राम्रो राम्रो।
अब त कहाँ दुख्नु र?
कहाँ दुखेछ? कानमा दुख्छ नि।